हाई, केही समय अगाडि एउटा न्युज पोर्टलमा एकजना व्यक्तिको दाँत निकाल्ने क्रममा आँखामा चोट लागेको र त्यसको केही दिनमा नै उहाँको मृत्यु भएको भनेर एउटा दुःखद समाचार पोस्ट भएको थियो। उहाँको परिवार आफन्तजनमा हार्दिक संवेदना। यही कन्टेक्स्टमा मलाई यहाँहरूसँग केही कुरा सेयर गर्न मन लाग्यो। सो न्युज च्यानलमा चाहिँ नि के भएर चाहिँ कस्तो खालको एक्सिडेन्ट भएर चाहिँ दाँत निकाल्ने क्रममा आँखामा चोट लाग्यो, आँखा नै बाहिर निस्कियो लगायतको कुरा चाहिँ पोस्ट गरिएको छैन, क्लियरली मेन्सन गरिएको छैन। र त्यसको केही दिनपछि नै सो न्युजलाई सच्याएर डाक्टर होइन गैर डाक्टर अर्थात् नक्कली डाक्टरले उपचार गर्न अटेम्प्ट गर्दा कोसिस गर्दा चाहिँ यस्तो खालको एक्सिडेन्ट भएको हो भनेर सच्याएर अर्को समाचार चाहिँ पोस्ट भयो। यसै पनि धेरैजना मान्छेहरू चाहिँ दाँत निकाल्दा फेरि आँखा कमजोर हुन्छ, टाउको दुख्छ, विभिन्न समस्याहरू आउँछ रे है भनेर चाहिँ सोधिराख्नु भएको हुन्छ। यो भ्रमको बिचमा यस्तो खालको समाचार आउँदा दाँत निकाल्न अझै डराउने र इन्फेक्टेड दाँतहरू लिएर बस्दा चाहिँ अझ समस्याहरू चाहिँ जटिल हुन जाने रिस्क देखेको भएर चाहिँ यहाँहरूसँग मलाई केही कुरा सेयर गर्न मन लाग्यो। एकजना राइट व्यक्तिले, डक्टरले चाहिँ राम्रोसँग दाँत निकालिराख्दा चाहिँ आँखामा चोट लाग्न, आँखाको भिजन कम हुन, आँखा देख्न कम हुने लगायतको समस्या आउन चाहिँ लगभग इम्पोसिबल नै छ। अब सो समाचारमा पनि कसरी त्यो एक्सिडेन्ट भयो भनेर चाहिँ क्लियरली मेन्सन गरिएको छैन। अब यहाँहरू आफै पनि एकदमै एलर्ट हुनपर्ने अवस्था छ, किनभने धेरै ठाउँमा चाहिँ नि नक्कली डक्टरहरूले चाहिँ मन लागि गरेर चाहिँ ट्रिटमेन्ट गर्न ट्राई गर्दा चाहिँ धेरैजना व्यक्तिलाई चाहिँ हानि पुगिरहेको हुन्छ, हार्म भइरहेको हुन्छ। अब आफै सचेत कसरी हुने त? सबैभन्दा पहिला चाहिँ यहाँहरू शरीरको कुनै पनि समस्या लिएर डक्टरकोमा जाँदा चाहिँ नि सो व्यक्ति नेपाल मेडिकल काउन्सिलमा रेजिस्टर्ड डक्टर हो कि होइन भनेर चाहिँ कन्फर्म गर्न एकदमै जरुरी छ। उहाँको क्वालिफिकेसन के छ, उहाँ चाहिँ यहाँहरूको उपचार गर्नको लागि चाहिँ योग्य हुनुहुन्छ कि हुनुहुँदैन त्यो थाहा पाउन एकदमै जरुरी छ। एकदम सजिलो छ, गुगलमा गएर फाइन्ड रेजिस्टर्ड डक्टर वा नेपाल मेडिकल काउन्सिलको वेबसाइट भिजिट गरेर चाहिँ डक्टरको नाम वा मेडिकल काउन्सिलको नम्बर चाहिँ त्यहाँ सही तरिकाले एन्ट्री गर्नुभयो भने सो व्यक्तिको क्वालिफिकेसन चाहिँ इजिली देख्न सकिन्छ। काउन्सिलले डक्टर भनेर तोकेको व्यक्ति हो कि होइन, उहाँको क्वालिफिकेसन के छ त्यहाँ हेर्न सकिन्छ। त्यो हेरेर नै जानु होला यदि यहाँहरूलाई कुनै खालको कन्फ्युजन छ भने। यस्तो समस्या मोस्टली सरकारी अस्पताल, प्राइभेट अस्पताल भन्दा पनि प्राइभेट क्लिनिकहरूमा हुनसक्छ, किनकि प्राइभेट क्लिनिक चाहिँ इलिगल्ली जसले पनि रन गरिरहेको हुनसक्छ वा जस्तो खालको व्यक्तिले पनि त्यहाँ उपचार गर्न बसिरहेको हुनसक्छ। नेपालको कन्टेक्स्टमा चाहिँ अन्य शरीरको अन्य भागको डक्टर भन्दा पनि दाँतको मुखको डक्टर अर्थात् डेन्टिस्ट भनेर चाहिँ धेरैजना नक्कली व्यक्तिहरूले, नपढेको व्यक्तिहरूले वा हेरेर सिकेको व्यक्तिहरूले पनि प्र्याक्टिस गरिरहेको अवस्था छ। यस्तो अवस्थामा आफू जोगिनको लागि आफ्नो उपचार गरिरहेको व्यक्ति डक्टर हो कि होइन भनेर इन्स्योर गर्न एकदमै जरुरी छ। र सेकेन्ड थिङ, दाँत निकाल्दा चाहिँ आँखामा चोट लाग्न, आँखा बाहिर निस्किन, टाउको दुख्न यस्तो खालको समस्या आउन चाहिँ लगभग इम्पोसिबलले चाहिँ यहाँहरू डराउनु पर्दैन। यस्तो भ्रमभन्दा माथि उठ्नु पर्यो। सिम्पली रेजिस्टर्ड डक्टरसँग मात्रै आफ्नो उपचार चाहिँ गराउनु पर्यो है त। Thank you very much.